हे गाइस, आज प्रभात नमुना माध्यमिक विद्यालयमा 11 कक्षाका विद्यार्थीहरूले फेयरवेल कार्यक्रमको योजना गरेका छन्, जसका लागि मैले भ्लग यसरी स्टार्ट गर्छु।
Hey guys, welcome to back my another video. तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हाम्रो स्कुलमा फेयरवेल कार्यक्रम रहेको छ, त्यही भएर हामी साथीहरू जान लागेका छौँ। साथीहरू मेरो पछाडि छन्। ए कहाँ गए? देख्न सक्नुहुन्छ, एकछिनमा साथीहरूलाई निकाल्छु। देख्न सक्नुहुन्छ हाम्रा केटाहरू। सो let's go, हामी स्कुल जान लागेका छौँ। केटाहरू के भन्न मन छ भने भनिहाल ल अहिले।
Bye bye.
आज चाहिँ बिदाई कार्यक्रम छ नि, हामी चाहिँ अब स्कुलमा जान लाग्छौँ भने गाइजहरू।
यसरी केही बेर हाँसो मजाक गरिसकेपछि हामीहरू स्कुलतिर लाग्छौँ। स्कुलमा त हाम्रो दर्शकहरूको पो ग्रुप रहेछ, उनीहरूसँग अलिअलि केही कुरा पनि गरियो।
हेलो दर्शकबिन, के छ? ठिक छ? ठिक छ प्रतीक्षाजी? ल आज सबै खुसी छन्। हामी गाइस, किनकि यो हाम्रो आन मान र शान हो, त्यही भएर आज ड्रेसमा आएको।
यसरी हामीहरूले केही बेर कुराकानी गऱ्यौँ। केही बेर पछि साजन पनि आए र हामी हलतिर लाग्यौँ। माथि पुगेपछि सबै टोयलेटतिर गइहालेछन्। म एक्लै मोबाइल ठडाएर भ्लग बनाउँदै बसिरहे। त्यसमाथि हाम्रो क्लासको सबै केटी यहीँ थिए। यस्तो अवस्थामा मैले के गर्न सक्थेँ र मैले पनि तिनीहरूको भिडियो बनाएर मजाले बसेँ। केही बेर पछि केटाहरू पनि आउँछन् र एकअर्कालाई गुड गर्छन्, अँगालो मार्छन् र अरू के के गर्छन् गर्छन्। अनि केटाहरू सबै हलभित्र गएर मिनरल वाटरको बोतल ठड्याउने प्रयास गर्छन्, तर कसैले पनि ठड्याउनै सक्दैनन्। यो ठड्याउनलाई दिमाग चाहिन्छ, तर के गर्ने, मेरो साथीहरू कसैलाई पनि दिमाग नै छैन। भइगयो, अब यस्तो कुरा छोडिदिउँ, प्रोग्रामतिर जाम नि त। प्रोग्रामको कुरा गर्ने हो भने त विद्यार्थी टन्नै आएका थिए। सर र म्यामहरू पनि आउनुभएको थियो र हाम्रो 12 कक्षाका केटाहरूको डान्स गर्ने पालो पनि आउँछ र तिनीहरू मजाले डान्स गर्छन्। मैले फुल भिडियो त देखाउन मिल्दैन, कपिराइट मिल्ने सम्भावना हुन्छ, त्यही भएर 10 सेकेन्ड जतिको भिडियो हेर्नुहोस्। गाइज, मैले यो पुरै म्युजिकमा डान्स गरेको भिडियो त हाल्न सक्दिनँ, किनकि मलाई कपिराइट मिल्ने सम्भावना हुन्छ। यदि तपाईँहरू यो भिडियो हेर्न चाहनुहुन्छ भने मेरो टिकटकमा गएर कविन्द्र मगर सर्च गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी केटाहरूको डान्स सकिसकेपछि केटीहरूको डान्स गर्ने पालो आउँछ। केटीहरूको डान्स गरेको पनि म फुल क्लिप त देखाउन सक्दिनँ, तपाईँहरूलाई एउटा सानो क्लिप देखाउन गइरहेको छु। यसरी केटीहरूले डान्स गरिसकेपछि एउटा भाइले ऱ्याप सुनाउन लाग्यो, जुन ऱ्याप सुन्न लायकको त छैन, हल्का क्लिप सुनाउन गइरहेको छु। त्यो भाइको ऱ्याप सकिसकेपछि मैले आफ्नो स्वागत मन्तव्य राख्नको लागि गएँ। अनि शोभा म्यामले हाम्रो लागि कविता पनि लेख्नु भएको रहेछ, जुन कविता यस प्रकारको रहेको छ।
चम्कनु तिमी, चम्कनु तिमी चन्द्रमा सरी निलो त्यो आकाशमा, फिजाउनु अनि सुगन्धित वायु सफलताको साथमा। नलड्नु तिमी, नझुक्नु तिमी, नअड्नु कहिले नि, नलड्नु तिमी, नझुक्नु तिमी, नअड्नु कहिले नि, सफल हुनु प्रसिद्धि पाउनु आशै छ मेरो नि।
यसरी म्यामले आफ्नो कविता सकाइसकेपछि सबैले ध्यान दिएर हेरिरहेका थिए र म केटाहरू भएको ठाउँमा आएँ। केटाहरू त लुडो खेलिरहेका रहेछन्। केही छिनपछि राम सर पनि स्टेजमा आउनुभयो। राम सरले हाम्रो लागि केही लेख्नु भएको रहेछ। के लेख्नु भएको रहेछ त, आउनुहोस् म तपाईँहरूलाई देखाउँछु।
प्रिय विद्यार्थी भाइ बहिनीहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू जाँदैछौ गन्तव्य भेटाउन, तिमीहरू जाँदैछौ गन्तव्य भेटाउन ठुलो उत्साह अनि उमङ्ग बोकेर।
अनि केही छिनपछि डान्स पनि सुरु भयो र हाम्रा केटाहरू कति मजाले हेरिरहेका थिए। केही छिनपछि हाम्रो रमाइलो पनि सुरु हुन्छ, जुन रमाइलो यस किसिमको रहेको छ।
भेटाउने गोरेटो, छुटाउने बाटो, देखिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। देखिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण।
केही छिनपछि 12 कक्षाका सबै विद्यार्थीलाई सरहरूले खाता लगाइदिनुहुन्छ र हामीहरू पनि लाइनमा गएर खाता लगाउँछौँ।
छाता लगाइसकेपछि केटाहरू एकछिन जोरले कराउँछौँ। केही बेर हल्ला गरिसकेपछि सबैजना फोटो खिचाउनतिर लाग्छन् र अर्पणहरूले क्यामेरा ल्याएर आएका थिए र अर्पणहरूलाई म के भन्छु तपाईँहरू आफै सुन्नुहोस्।
यी क्यामेराको मालिकहरू यहीँ छन्, हाम्रो फोटो खिचाएनन् क्यामेराबाट। गाइजहरू के भन्ने, हाम्रै खिचाएको छैन। अब हाम्रो ग्रुपको एकछिन पछि खिचाउँला भन्ने हामीलाई लागिरहेको छ। उता पुरै खिच्ने क्यामेरा खिच्ने भनेर पुरै हतारै हतार गरिरहेको छ, सबैले पछि खिच्न पाउँदैनन् होला भन्ने जस्तो गरिरहेछन्, तर पनि केही छैन गाइज। हाम्रो ग्रुप चाहिँ अहिले खिच्ने हो, बिस्तारै धैर्य गरौँ न, धैर्यको फल मिल्छ भनिरहेछन्, अब मिलिहाल्छ होला।
अनि हामीले सरहरूसँग अलिकति फोटोहरू पनि खिच्यौँ र फोटो सँगसँगै भ्लग पनि बनाएको र म भ्लग बनाउँदै तल नास्ता खानतिर लागेँ र तल पुगेपछि दुर्गा प्रसाई जस्तो आओ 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 भनेको, तर केटाहरू कोही पनि आएनन्। के गर्ने हेर्नुहोस्।
आऊ न यार, ओए आओ आओ भन्छु, ओए आओ ओए आओ ओए आओ, छोड्नु न, यहाँ कोही पनि आउँदैनन्, म एक्लै। आओ आओ मेरे साथ। तुम आज इतना क्युट क्यों हो रहा हो?
केही बेरपछि हामीहरू नास्ता खान गयौँ। नास्तामा भुजा र मासु थियो र केटाहरूको त झन् के कुरा गरौँ, केटाहरू मजाले भुजा मासु खाइरहेका थिए। अझ गगनहरू त माई देदो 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 भनिरहेका थिए। त्यसमाथि यी तीनजना भेजिटेरियन परे। तर के गर्ने, आज भेजिटेरियनहरूको लागि लास्टै घाटाको दिन थियो। यिनीहरूलाई जम्मा दुईटा केरा र एउटा सुन्तला मात्रै दिइयो। अशोकले आफ्नो दाईको स्कुटी ल्याएका रहेछन्, जसका लागि घरबाट फोन आयो र अशोक घरतिर लागे र म चाहिँ भुजा मासु खानतिर लागे। यसरी हामी भुजा मासु खाएर सकिसकेपछि एकछिन प्रभात स्कुलको ग्राउन्डमा आएर भिडियो बनायौँ र म्यामसँग पनि मजाले कुरा गऱ्यौँ र एकछिन माथि हलतिर गएको सबै नाचिरहेका रहेछन्। अनि यिनीहरूको डान्स देखेर त मलाई केही भन्न मन लाग्यो अनि यस्तो भने।
गाइस हेर्न सक्नुहुन्छ, मैले बोलेको आवाज पनि सुनिन्न होला कि यिनीहरूले नाचेको देखेर तपाईँहरू पुरै ब्याकग्राउन्ड म्युजिक कति धेरै छ, अब के भनौँ यार भनेर साध्य छैन। यहाँनिर आज लास्ट डे भएर होला, त्यही भएर पुरै आफ्नो पुरै मन खुलेरै नाचिरहेका छन्। देख्न सक्नुहुन्छ सबै खुसी नै खुसी देखाएको छु, अरू कुरा थाहा छैन, खुसी चाहिँ लास्टै रहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ।
केही बेरपछि एजुकेसनका विद्यार्थीहरूले सर र म्यामहरूसँग भिडियो बनाए र फोटोहरू पनि खिचाए। अनि आयो हाम्रो पालो, हामीले पनि फोटो र भिडियो दुवै बनायौँ। अन्तिममा सबै विद्यार्थी गइसकेपछि म एक्लै भुल सर, राम सर र अकल सरसँग मजाले कुरा गरेँ। अनि लास्टमा पप्पुलाई भेटियो र मेरो भ्लग पनि सकियो। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला।